गत बुधबार राष्ट्रिय चलचित्र पुरस्कार वितरण गरियो। निकै नै भव्य र सभ्य तरिकाले यसपटक राष्ट्रिय चलचित्र पुरस्कार वितरण गरिएको थियो। राष्ट्रिय चलचित्र वितरण गर्दा धेरैलाई लागेको थियो यसपटक यो अवार्ड वितरण विवादमा आउँदैन भनेर, तर जसै राष्ट्रिय चलचित्र पुरस्कार वितरण भयो त्यसपछि यसले विवादलाई पछ्याइहाल्यो। फिल्म जारीले यस वर्ष किन कुनै पनि विधामा राष्ट्रिय अवार्ड जित्न सकेन त? यो मुख्य विषय बनेको छ र यही विषय विवादमा पर्न गएको छ। लिम्बू परम्परा र संस्कृतिमाथि बनेको मौलिक चलचित्र थियो जारी। दर्शकको नजरमा जति राम्रो थियो जारी, समीक्षकको नजरमा पनि त्यति नै राम्रो बन्न पुगेको थियो। व्यावसायिक रूपमा सफल जारीले समीक्षकबाट पनि सफलता पाएको थियो। पहिलो पटक निर्देशनमा होमिएका उपेन्द्र सुब्बा, जसले आफूलाई पहिलो फिल्मबाट नै प्रमाणित गरेका थिए, उनले फिल्मलाई सुरुदेखि अन्त्यसम्म सफल ल्यान्डिङ गर्न सफल भएका थिए। कलाकारहरूमा दयाहाङ राई र मिरुणा मगर लगायत सबैको काम राम्रो थियो, तर पनि फिल्मले कुनै पनि राष्ट्रिय अवार्ड हात पार्न सकेन। हुन त अवार्ड यसै पनि विश्वभर नै विवादित छ, तर नेसनल अवार्ड यसरी विवादित हुनु निकै दुःखको कुरा हो। यही विषयमा यतिखेर दर्शकसँगै फिल्मकर्मीले पनि मन दुखाएका छन्। जारीले कुनै पनि विधामा राष्ट्रिय अवार्ड नपाउनुले फिल्म क्षेत्रभित्रको राजनीति छर्लङ्ग हुन आउँछ भने जुरीमाथि प्रश्न उठेको छ। निर्देशक दिपेन्द्र लामाले चित्त दुखाउँदै लेखेका छन्, उत्कृष्ट चलचित्र, निर्देशन, पटकथा, अभिनेता, अभिनेत्री, छायाङ्कन र सम्पादन कुनै पनि विधामा जारीलाई सरकारी अवार्ड नदिनु चाहिँ घोर अन्याय हो। नेसनल फिल्म अवार्डका निर्णायक समितिको फिल्म लिट्रेसी निकै नै दयनीय रहेछ, छर्लङ्ग भयो। निर्देशक लामाको टिप्पणी अर्का कलाकार र निर्माता दीपक राज गिरीले पनि रियाक्ट गर्दै भनेका छन्, मलाई पनि पहिला पहिला अवार्ड आफैले पाउनुपर्छ जस्तो लाग्थ्यो, आजकल जोसुकैले पाओस् जस्तो लाग्छ। बिस्तारै बुझेर ल्याउँदा संसारका कुनै पनि अवार्ड विवादरहित हुँदैन रहेछ। तपाईँले पाएको बेलामा पनि त अर्को कुनै फिल्मकर्मीले मैले पो पाउनु पर्थ्यो भनेर करायो होला। जारी र जुरी शब्दहरू उस्तै भए पनि अवार्ड अर्कैले पायो, दर्शकले मन पराएर अवार्ड दिइसक्यो त। जारीलाई जुरीले चलचित्रमा हुनुपर्ने गुण अर्कै चलचित्रमा पायो होला। हामी चलचित्रकर्मीले यसले होइन उसले पाउनु पर्थ्यो भनेर लेखेका छन्। दीपक राजले पनि दर्शकले जारीलाई अवार्ड दिइसकेको बताउँदै जुरीमाथि प्रश्न उठाएका छन्। दीपक राजकै टिप्पणीमा फेरि लामाले जवाब फर्काउँदै लेखेका छन्, चलचित्रको बारेमा चलचित्रकर्मीले नै बोल्ने हो, हाम्रो बारेमा अरूले बोलिदिँदैन। मैले यहाँ सबै विधामा जारीले नै पाउनुपर्छ भनेको होइन। जारीले 18 करोड ग्रस गर्यो, त्यसकारण यही फिल्म उत्कृष्ट हुनुपर्छ पनि भनेको होइन, किनभने फिल्म राम्रो हुनु र व्यापार गर्नु अलग कुरा हो। जारीले पत्रकार, स्तम्भकार, बौद्धिक वर्ग सबैबाट राम्रो समीक्षा पाएको थियो। त्यस्तो फिल्मले एउटै विधामा अवार्ड नपाउने भन्ने पनि हुन्छ र भन्न खोजेको हुँ। हो, अवार्ड कार्यक्रममा केही न केही विवाद आइहाल्छ, निर्णय गर्दा 19-20 को फरक हुनु स्वाभाविक हो, तर जारीलाई एउटै पनि विधामा अवार्ड नदिनु बिल्कुलै अस्वाभाविक हो। सामान्य रूपमा हामीले बुझ्दा पनि जारी अघिल्लो वर्षको एक उत्कृष्ट फिल्म थियो भन्नेमा दुई मत छैन, तर कुनै पनि विधामा अवार्ड नपाउनु साँच्चै नै यो अस्वाभाविक नै रहेको छ। तर यसका मेकर भने अहिलेसम्म बोलेका छैनन्। सायद उनीहरूलाई बोल्नुपर्छ भन्ने पनि लागेन, किनकि राष्ट्रिय अवार्ड वितरण भइसक्यो, पाइसके, पाउनेले आफ्नो चलचित्रलाई दर्शकले माया गरिदिए, मन पराए, निकै राम्रो समीक्षा पाए, पैसा पनि कमायो, सायद त्यसैले मेकर चुप लागेका छन्। तर मेकर चुप लाग्दैमा सत्यता त लुक्दैन। जारीले यस वर्ष केही विधामा राष्ट्रिय अवार्ड प्राप्त गर्नु पर्थ्यो, तर प्राप्त गर्न सकेन।